4.3 मा रहेको छ चालु आवधिक योजनाका शिक्षा सम्बन्धी व्यवस्था। 15औं योजनामा शिक्षाको उद्देश्य, नीति र प्राथमिक पृष्ठभूमि। शिक्षा विकासको आधार हो, साथै परिष्कृत एवं मर्यादित जीवन र सम्मानित रोजगार तथा उद्यम विकासको आधार समेत ज्ञानमा आधार समेत हो र ज्ञानमा आधारित समाजको माध्यमबाट मुलुकको दिगो शान्ति र समृद्धिका लागि शिक्षालाई महत्त्वपूर्ण माध्यमको रूपमा स्वीकार गरिँदै आएको छ। नेपालको संविधानले शिक्षा सम्बन्धी हकलाई मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। संविधानको आधारभूत तहसम्मको शिक्षामा पहुँच आधारभूत तहसम्मको अनिवार्य र निःशुल्क शिक्षा तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क तथा अनिवार्य निःशुल्क शिक्षा पाउने हक प्रत्याभूत गरेको छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक प्रत्याभूत गरेको छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक, प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि पाउने र विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक प्रत्याभूत गरेको छ। साथै शिक्षालाई वैज्ञानिक र प्राविधिक व्यवसाय, सिपमूलक तथा रोजगारमूलक बनाउँदै शिक्षामा राज्यको लगानी अभिवृद्धि गर्दै निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने नीति अवलम्बन गरेको छ। आर्थिक वर्ष 2074-75 को अन्त्यमा 15 वर्ष माथिको जनसङ्ख्याको साक्षरता दर 58% पुगेको छ भने 15देखि 24 वर्ष उमेर समूहको युवा साक्षरता दर 12% पुगेको छ। पूर्व प्राथमिक शिक्षामा कुल भर्ना दर 84.1%, पूर्व प्राथमिक शिक्षाको अनुभव सहित कक्षा 1 मा भर्ना हुने बालबालिकाको सङ्ख्या 66.3% पुगेको छ। कक्षा 1 देखि 5 सम्मको खुद भर्ना दर 97.2% र कक्षा 1 देखि 8 सम्मको खुद भर्ना दर 92.3% र माध्यमिक तह कक्षा 9 देखि 12 को खुद भर्ना दर 46% रहेको छ। र अध्ययनको क्रममा बिचैमा विद्यालय छाड्ने दर कक्षा 1 देखि 5 3.8%, कक्षा 6 देखि 8 मा 4.4%, कक्षा 9 देखि 10 मा 3.7% र यसैगरी प्राथमिक र माध्यमिक तहमा कक्षा 11 12 को लैङ्गिक समता सूचकाङ्क चाहिँ क्रमशः 1.0, 1.002 रहेको छ। त्यसैगरी उच्च शिक्षाको सहजै देखिने भर्ना दर 12% रहेको छ भने विदेश पढ्न जाने एवं वैदेशिक संस्थामा पढ्ने समेत गर्दा यो करिब 15% पुगेको देखिन्छ। वार्षिक झन्डै 5 लाख युवा श्रम बजारमा प्रवेश गर्दछन्, तर करिब 1,50,000ले मात्र सामूहिक हिस्सा सर्वाधिक रहेकोले आगामी वर्षहरूको लागि शिक्षाको व्यवस्थापनमा यसलाई ध्यान दिनु जरुरी देखिन्छ। राज्यको नेतृत्व र निजी क्षेत्रको परिपूरक भूमिकामा गुणस्तर अभिवृद्धि गर्दै समग्र शिक्षा क्षेत्रको विकास गर्ने मूलभूत सोच यस योजनाले राखेको छ। सोच, लक्ष्य, उद्देश्य तथा रणनीति। सोच: सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास। लक्ष्य: गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवप्रवर्तनशील मानव स्रोतको विकास गर्ने। अनि उद्देश्य रहेको छ सबै बालबालिकालाई प्रारम्भिक बाल शिक्षाको अनुभवसहित आधारभूत शिक्षा अनिवार्य तथा निःशुल्क माध्यमिक शिक्षामा निःशुल्क पहुँच सुनिश्चित गरी शिक्षालाई गुणस्तरीय जीवनोपयोगी प्रविधिसँग बनाउनुपर्छ। 2. प्राविधिक शिक्षा तथा व्यावसायिक सिप विकासमा समावेशी र समतामूलक पहुँच विस्तार र गुणस्तरीय सुनिश्चित गर्नु। 3 मा रहेको छ पहुँच र गुणस्तर अभिवृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक र नवप्रवर्तनात्मक, अनुसन्धानात्मक, प्रविधि मैत्री र योजना रोजगारमूलक बनाउँदै ज्ञानमा आधारित समाज र अर्थपूर्ण अर्थतन्त्र निर्माण गर्नु। अनि 4 मा रहेको सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्नु। 5 मा रहेको सङ्घीय संरचना अनुरूप सबै तहका शैक्षिक प्रशासनिक निकाय र शिक्षण सुशासन कायम गर्नु। रणनीति। 1. प्रारम्भिक बाल विकास तथा शिक्षा कार्यक्रमलाई विद्यालय शिक्षाको अभिन्न अङ्गको रूपमा विकास गरी यसलाई सबै बालबालिकाका लागि अनिवार्य गर्ने। 2. अनिवार्य तथा निःशुल्क शिक्षाको मापदण्डको आधारमा विद्यालय शिक्षामा समतामूलक पहुँच सुनिश्चित गर्न सरकारका सबै तहलाई क्षमतावान र सरकारका सबै तहलाई क्षमतावान र जवाफदेही बनाउने। 3 मा रहेको छ विद्यमान विद्यालय शिक्षामा गुणस्तर मापदण्ड र प्रयत्नशील प्रणाली एक्रेडिटेसन सिस्टम विकास गरी विद्यालयमा समान गुणस्तर कायम गर्ने। 4, मानव संसाधन पूर्वाधार तथा प्रविधिको विकास र जीवनोपयोगी ज्ञान र सिपमा आधारित पाठ्यक्रम मार्फत सबै तहको शिक्षामा गुणस्तर सुनिश्चित गर्ने। 5मा निजी लगानीका विद्यालयको प्रभावकारी नियमन गर्न व्यवस्था मिलाई नाफामूलकबाट सेवामूलक रूपान्तरण गर्ने। अनि 6मा रहेको छ युवाका लागि स्थानीय तहमै प्राविधिक शिक्षा तथा व्यावसायिक सिप विकासको अवसर पहुँच सुनिश्चित गर्न व्यापक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम कार्यक्रमको विस्तार गर्ने। 7, सिकाइका सबै विधि र मार्गहरू खुला गर्दै राष्ट्रिय योग्यता प्रणाली नेसनल क्वालिफिकेसन सिस्टमको माध्यमबाट साधारण शिक्षा, प्राविधिक शिक्षा तथा व्यावसायिक सिप विकासको गतिशीलता र पारगम्यताको सिद्धान्तको आधारमा शिक्षा, तालिम, सिप र सिकाइको योग्यता निर्धारण गर्ने। त्यसै गरी 8मा रहेको छ उच्च स्तरको प्राविधिक जनशक्ति उत्पादन गर्न उच्च शिक्षा प्रदायक शिक्षण संस्थालाई प्रतिस्पर्धा एवं नतिजामुखी बनाउने। अनि 9मा रहेको छ शिक्षण पेसामा दक्ष जनशक्ति उत्पादनका लागि विश्वविद्यालय अन्तर्गतका संकाय तथा शिक्षण तालिम प्रदायक संस्थाको पुनर्संरचना गर्ने। 10मा रहेको छ ज्ञानमा आधारित अर्थतन्त्रमा टेवा पुर्याउन सक्ने जनशक्ति उत्पादन गर्न तथा रोजगार प्रवर्धन गर्न नवीनतम खोज र अनुसन्धानमा आधारित उच्च शिक्षाको विकास गर्न नतिजामा आधारित लगानी पद्धति विकास गर्ने। अनि 11मा रहेको छ ज्ञानको स्थानान्तरण र विकासका लागि उच्च शिक्षा प्रदायक र विश्वविद्यालय तथा शिक्षण संस्थाहरूलाई प्रविधियुक्त सिकाइ केन्द्रको रूपमा विकास गर्दै गुणस्तर सुनिश्चित एवं प्रत्ययन प्रणाली क्वालिटी एस्योरेन्स एन्ड एक्रेडिटेसन सिस्टमलाई सुदृढ, सबल एवं अनिवार्य बनाउने। 12मा रहेको छ औपचारिक शिक्षा तथा वैकल्पिक सिकाइ मार्फत सिकेको ज्ञान तथा सिपलाई आयमूलक कार्यक्रमसँग आबद्ध गरी जीवन पर्यन्त सिकाइलाई सुनिश्चित गर्ने। 13मा रहेको छ परम्परागत र स्थानीय ज्ञान, सिप र प्रविधिको सम्वर्धन र संरक्षण गर्दै वैज्ञानिक खोज र अनुसन्धानात्मक प्रतिपादित नवीनतम प्रविधिलाई मुलुकको समग्र विकास प्रक्रियामा उपयोग गर्ने। 14मा रहेको छ संरचना तथा कानुनी आधार तयार गरी सुशासन, पारदर्शिता र जवाबदेहिता कायम गर्न शिक्षा र विज्ञान तथा प्रविधि सम्बद्ध सबै तह र निकायलाई तोकिएको कार्य सम्पादन र उपलब्धिप्रति जिम्मेवार बनाउने। अपेक्षित उपलब्धि। योजनाको अन्त्यसम्म 15 वर्ष माथिको साक्षरता दर 58बाट 95% पुगेको हुने, युवा साक्षरता दर 92बाट 99% पुगेको हुने, आधारभूत तहमा खुद भर्ना दर 93बाट 99% पुग्ने र माध्यमिक तहबाट चाहिँ माध्यमिक तह कक्षा 9देखि 12मा खुद भर्ना दर 46बाट 65 पुगेको हुनेछ। प्रारम्भिक बाल विकासमा खुद भर्ना दर 10% पुगेको हुनेछ। उच्च शिक्षाको कुल भर्ना दर 22% र कम गर्ने उमेर समूहका प्राविधिक तथा व्यावसायिक क्षेत्रमा तालिम प्राप्त जनसङ्ख्या 39बाट 50% पुगेको हुनेछ। मातृभाषामा पठन पाठनमा हुने विद्यालय सङ्ख्यामा 20%ले वृद्धि भएको हुनेछ। आधारभूत तहमा मामिलाको शिक्षकको अनुपात कम्तीमा 50% कायम भएको हुनेछ। माध्यमिक शिक्षामा अध्ययन गर्ने मध्ये 30% प्राविधिक धारमा र 15% विज्ञान विषय अध्ययन गरेका हुनेछन्। कक्षा 5, 8, 10 र 12मा विद्यार्थीहरू उपलब्धि परीक्षण भएको हुनेछ।